र केपी ओलीले विषपान गर्न तयार हुनुहुन्छ। उन केपीलाई दोष दिएर सबै केपीजीलाई अपराधको भारी बोकाएर अनि यो मुलुक छुमन्तरकी बासा एक रातमा परिवर्तन हुन्छ त? जेनजीका माग पुरा हुन्छ नि त? नेपाली जनताले खोजेको अपेक्षाहरू पुरा हुन्छ नि त? राष्ट्रियता बलियो हुन्छ त? समृद्धि नेपाल निर्माण हुन्छ त? त्यो त हुँदैन। यो जेनजी मुभमेन्टको जुन घटना घटेको छ यो जेनरल खालको घटना चाहिँ होइन मलाई लाग्छ, होइन? मान्छेहरूले कति बुझिआएन यसलाई, सत्तामा भएकाले सूचना पाएनन् भनिसकेपछि अब बाहिर बस्ने कति पालो, तर भटाभट मिडियाले उदाइदिएका चाहिँ पात्रहरू चाहिँ सेलिब्रेटीहरूको सरकार छ, यसले त जनताको दुःख सुख चाहिँ जनताका अन्तर्विरोधहरू राजनीतिक हन्डर ठक्करहरू त यसले त बोकेको छैन। यो सरकारलाई पनि यो सरकारको आयु थाहा छैन। हिजो परिवर्तन हुँदा केपी ओली नेतृत्वको सरकारलाई पनि परिवर्तन कसरी भयो भन्ने कुरो थाहा भएन। परिवर्तित अवस्थापछि आएको सरकारलाई पनि यो म कसरी भने यिनीहरूलाई सपना जस्तो लागिरहेछ। कति बेला त एकदम भाग्यमान रहेछु, चाहिँ जन्मदा कुण्डली राम्रा थिए, मन्त्री ग्रह राजग्रहका थिए भन्थे, ज्योतिषले म त मन्त्री भएँ भनेर खुसी बाँड्दै हिँडेका, घडी देखाउँदै हिँडेका, औँठी देखाउँदै हिँडेका मन्त्री पनि छन्, होइन? त्यो उनीहरूले पनि पोलिटिक्स नबुझेको कुरा हो। तर गर्दाखेरि अब यो सरकारको आयु त आयु नै नभएको यो सरकार हो। केपी ओलीजीले कसैको घरमा गएर आगो लगाइदिनु भएको छैन, कसैको दोकान लुटिदिनु भएको छैन, कसैलाई बन्दुक हानेर चाहिँ ज्यान कसैको लिनुभएको छैन। केपी ओलीजी मूलभूत रूपमा यो देशको एउटा इमान्दार नेता हो, होइन? पार्टीको हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँप्रति हाम्रो उच्च सम्मान छ। अब सबै दोष जति अहिले केपी ओलीलाई थुपारेर अरू सबै झलनाथ माधव प्रचण्डहरू उम्किन खोजेका छन् कि त्यस्तो गल्ती गर्नु उहाँ उमेरले पनि ज्येष्ठ हुनुहुन्छ। सबै मिलेर समस्या ढङ्गले गर्दा केपी ओलीका अहिलेसम्मका क्रियाकलाप गतिविधिहरू सकारात्मक छन् भन्ने नै हो। र प्रक्रिया यसरी लग्यो, त्यहाँ झेप्प चाहिँ अब चमत्कारिक ढङ्गले एउटा खालको नेतृत्व भनेर उहाँले नयाँ पुस्तालाई अगाडि सार्ने स्थिति पनि बन्न सक्छ।
उहाँले अगाडि सार्नुभयो भने नेतृत्वमा परिवर्तन हुन्छ, उहाँले चाहनु भएन भने नेतृत्वमा परिवर्तन हुँदैन।
त्यस कारणले गर्दाखेरि त्यो प्रतिस्पर्धा त हुन्छ, तर चाहिँ अब यही अवस्थामा केपी ओलीजी आफै फेरि दोहोरिएर फेरि पनि अध्यक्ष नै बन्छु भन्नेको सन्दर्भ रह्यो भने मलाई लाग्छ उहाँसित प्रतिस्पर्धा गर्ने केही नेताहरू त पक्कै आउँछन्, तर त्यो परिणाम के हुन्छ भन्ने कुरा चाहिँ अहिले यकिन गर्न सकिने स्थिति हुन्न, किनभने अहिलेसम्म सेट पार्टीभित्र केपीप्रतिको असाध्यै राम्रो प्रभाव छ।
तर त्यो केपी ओलीले चाहनु पर्यो। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
यो जुन जेनजीको यो विद्रोह भयो, यसमा चाहिँ तपाईँले के देख्नु भएको छ, कसको कमजोरीबाट यो विद्रोह भयो? यो जेनजी आन्दोलनलाई, यो विध्वंसलाई खास गरी तपाईँले कसरी बुझ्नुभयो?
नेपालको राष्ट्रिय राजनीतिमा खास गरेर 1816 मार्च 4 को कीर्ति सुगौली सन्धि यता बाह्य शक्ति राष्ट्रहरूको यो वा त्यो प्रभाव र प्रभुत्व लादिँदै आएको थियो र त्यो 7 सालको वरिपरि पनि त्यही अवस्था बेहोर्नु पर्यो। त्रिपक्षीय दिल्ली सम्झौताका कुरा भन्नुहोस् र त्यसभन्दा अगाडिको असमान शान्ति तथा मैत्री सन्धिका कुरा भन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ राजा महेन्द्रपछि नयाँ शिक्षा लागू गर्ने सन्दर्भका कुराहरू भन्नुहोस्, है योगी नरनाथहरूले उति बेला पनि नयाँ शिक्षा लागू गर्दा वीरेन्द्रको राजा महेन्द्रको देवासान र वीरेन्द्रपछि यसले नेपालको राष्ट्रिय राजनीतिमा बर्बाद पार्छ। यो चाहिँ पश्चिमा सभ्यता संस्कृतिलाई प्राथमिकता होइन, हाम्रो आफ्नो पनलाई प्राथमिकता दिनुपर्छ महाराज भनेर उहाँले राजा समक्ष निवेदन पनि गर्नुभएको थियो। र भलै नयाँ शिक्षाको विरोध अथवा चाहिँ नेपालीपनको मौलिकताको संरक्षण गर्ने आवाज उठाउँदा उहाँ जेल पनि बस्नु पर्यो। 46 साल यताका कुरा भन्नुहोस्, ती चाक्सीबारीका घटनाहरू भन्नुहोस्, त्यही देखिन्छ। 62-63कोमा पनि दिल्लीको 12 बुँदे सम्झौता भन्नुहोस्, त्यही देखिन्छ। र 72को संविधान घोषणा गर्ने प्रक्रियाका चाहिँ अप्ठ्याराहरू र त्यसपछि यो संविधानलाई कार्यान्वयन गर्ने सवालमा देखिएका चुनौतीहरू पनि अब हामीले देखेकै छौँ। त्यसैले नेपालको राष्ट्रिय राजनीतिमा आज मात्रै होइन, हिजो लामो समयदेखि गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको समानान्तर सत्ता अभ्यास यो वा त्यो कोणबाट रहँदै आएको थियो। त्यो एनजिओको समानान्तर सत्तालाई छुट दिँदाखेरि मूलधारको राजनीतिक पार्टी अथवा राजनीतिक दलहरूले सरकारले दिँदाखेरिको परिणाम भित्रभित्र तपाईँको चाहिँ भुसको आगो सल्के चाहिँ नेपाली समाजमा नयाँ पुस्ताहरूको बिचको जो नवचेतनामा हाम्रो राष्ट्रिय मौलिकता भन्दा पनि बाह्य शक्ति राष्ट्रका एनजिओका प्रभाव र प्रभुत्व र उनीहरूको गाइडलाइन प्रशस्त मात्रामा देखा परे। त्यो उदाहरण प्राइभेट कलेजहरू, सरकारी स्कुल ठाउँमा बोर्डिङ, अनि आइएलाई हटाएर 11, 12 +2, +2 पनि निजीले दिइसकेपछि त अब मूलधार राजनीतिक पार्टीहरू अथवा चाहिँ पार्टीको नर्सरी भनिन्छ नि विद्यार्थी आन्दोलन सङ्गठनहरूलाई ती निजी क्षेत्रहरूमा प्रवेश निषेध भयो। अब त्यहाँ चाहिँ को प्रवेश गरे त भन्दा ती नयाँ पुस्ताका विद्यार्थीहरूमा त्यो +2 ब्याचलर पुस्तामा भन्दा पश्चिमा शक्ति राष्ट्रका एनजिओहरू, युएसएडहरू, होइन, अमेरिकन युथ कङ्ग्रेस, युथ अर्गनाइजेसनहरू, यस्ता यस्ता विभिन्न खालका क्लबहरू के ले उनीहरूलाई बाँध्यो र ती मूलत ती क्लबहरूको डोरी कहाँ थियो भन्दा पश्चिमा शक्ति राष्ट्रहरूसँग रहेछ। स्वाभाविक कुरा पनि हो, उनीहरूले आफ्नो रणनीतिक स्वार्थपूर्तिको निम्ति त्यो गरे। तर त्यो सँगसँगै हामीले पनि हाम्रो मौलिकपना नयाँ जेनेरेसनलाई, नयाँ जेनजी पुस्तालाई दिनु पर्थ्यो नि शिक्षा मार्फत। त्यो पाठ्यक्रम निर्माण गर्दा पनि हामी चुक्न पुग्यौँ, होइन। पाठ्यक्रम निर्माणकामा बस्ने मान्छेहरू पनि नेपाली मौलिकता, नेपाली विशेषताको कला, साहित्य, संस्कृति, राजनीति, इतिहास, गीत, सङ्गीत, दर्शनको बारेमा कोर्स भन्दा पनि पश्चिमा अलि बाह्य प्रस्थ शक्ति राष्ट्रहरूका कोर्सहरूलाई नै पाठ्यक्रममा समेट्ने कुराहरू गर्दाखेरि स्कुलिङ नै गलत भयो। जुन दिन 2028 सालपछि नयाँ शिक्षा लागू भयो नि, त्यहीँदेखि यता नै, त्यहीँदेखि नै जेनजी जन्मदै आएको के। आज मात्रै यो अहिले आएर यो केपी ओली नेतृत्वको सरकारमा आउँदाखेरि भएका घटनालाई मात्रै दोष दिनु भन्दा उति बेलादेखि त्यो छ। त्यस कारणले गर्दाखेरि यो जेनजीलाई कसरी हेर्ने भन्ने कुरा ले घटाएका यी घटनाहरूले गर्दा कसरी हेर्ने भनेर भन्नुभयो। विशेष गरेर 82 भदौ 23-24 गतिको घटनासम्म आइपुग्दाखेरि त्यो एउटा चाहिँ एनजीको समानान्तर सत्ता फिल्डमा चाहिँ प्रकटीकरण, मूर्त रूपमा प्रकटीकरण भयो र उसले हिजो सरकारका विरुद्ध, दलीय सत्ताका विरुद्ध समानान्तर अभ्यास गर्थ्यो भने 23-24 पछि दललाई नै विस्थापन गरेर एनजिओकै सरकार बनेको कुरा त अब अहिले हामीले देखिरहेको छौँ यो सरकार। त्यस कारण अब यसलाई कसरी हेर्ने भन्दा यसलाई हेर्दाखेरि तात्कालिक रूपमा मात्रै हेऱ्यो भने यसको विगत पृष्ठभूमि, इतिहास, हामीले सन् 1816 मार्च 4 को सङ्गोली सन्धि पनि हो, म त्यहाँ पुगेँ नि, त्यहीँदेखि नै मूल्याङ्कन गर्दै आउनुपर्ने हुन्छ। र अहिले यो घटना आवरणमा सुशासन, सामूहिक सञ्जालमाथि प्रतिबन्ध फुक्का जस्ता कुराहरू, राम्रा कुराहरू रहे तापनि त्यो त्यसका पछाडि 23 गते र 23 गतेको 2 बजीसम्मको घटना, 2 बजेपछिको यता र 24 गतेको घटनालाई फरक ढङ्गले बुझ्नुपर्ने भयो। हामीले 23-24 को झट्ट मुभमेन्ट त जेनजी मुभमेन्ट नै भयो त्यो, होइन? हाम्रो पार्टीले त घटना पनि भनेको छ। त्यसलाई हेर्दाखेरि हामीले इतिहासको गहिरो अन्वेषण, एनजिओ आइएनजिओका गतिविधि भूमिकाहरू, होइन, संविधान प्राप्त भइसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ नागरिकता ऐनमा लुज बनाएर चाहिँ लाखौँ भारतीयहरूलाई चाहिँ नागरिकता दिने कुराबाट प्रकट भएका कुराहरू पनि त्यहाँ जोडिन्छ, होइन। पछिल्लो समय त तपाईँको चाहिँ बाह्य प्रभावहरू नै त्यहाँ बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई हामीले दुई कोणबाट हेर्नुपर्छ, एउटा आन्तरिक, एउटा बाह्य। बाह्य कोणले हेर्दा त्यो एनजिओको सम्बन्ध सत्ता अभ्यासमा प्रभावमा परेको देखिन्छ। त्यो जेनजी मुभमेन्ट पछि त्यसलाई परिचालन गर्ने ग्रुपहरू हेर्नुहोस् न, ती साथीहरू हेर्दाखेरि ती कहाँ कहाँ जोडिएका तिनीहरूका नसाहरू भन्दा कोही फेरि तिब्बतसँग जोडिएका, कोही चाहिँ भारत विरोधी कोही मुभमेन्टका, कोही चिन विरोधी मुभमेन्टका, कोही चाहिँ तपाईँको चाहिँ युरोप अमेरिकन मुभमेन्टका विरोधी पनि देखिए। अनि हामी त कुनै राष्ट्र शक्ति राष्ट्रको विरोधी हुने त होइन, हामीले युरोप अमेरिकाको पनि हामीले सम्मान समर्थन गर्नुपर्छ। भारत चाहिँ सन्तुलित राज्यकीय कलाकोलाई सही ढङ्गले सम्बोधन गरेर जाने सवालमा यो नेपाली माटो अनुसारको राजनीतिक विशेषता अनुसारको अभियानहरू हुनुपर्ने हो नि। तर त्यो के भयो भने आवरणमा सुशासनका कुरा भए तापनि त्यसको अन्तर्यमा के देखियो भने त आगो लाउने, जलाउने, नेताहरूका घरहरू, मान्छे पिट्ने कुट्ने, मान्छेलाई गोली हान्ने, जेनजीका मुभमेन्टमा पनि यो होनार युवा विद्यार्थीलाई गोली हानियो। गोली हान्ने नीति त राम्रो होइन, मान्छे मार्न त पाइँदैन नि। युवा विद्यार्थीलाई जेनजीलाई पनि गोली हान्न पाइन्न र जेनजीका आवरणमा चाहिँ नेता अथवा चाहिँ व्यापारिक प्रतिष्ठान र सरकारी भवनमा आगो लगाएर खरानी बनाउनु पनि पाइँदैन। शान्तिपूर्ण रूपमा लोकतन्त्रमा विरोध गर्न पाउँछ र राख्नुपर्छ। शान्तिपूर्ण प्रक्रियाबाट अथवा भद्र ढङ्गले आफ्ना कुराहरू राखेर माग पुरा गर्ने कुरातिर जानुपर्छ। तर यहाँ त के भयो भने अब यसैले अब विध्वंसको पाटोलाई मूल्याङ्कन गर्दा हेर्दा जेनजी हामीले गरेको होइन भनेपछि जेनजीलाई अलग गराउनु पऱ्यो, होइन। 23 गते चाहिँ जुन गोली लागेर चाहिँ अब चाहिँ सुरक्षा निकायको तर्फबाट गोली लागेर चाहिँ मृत्युवरण गरे विद्यार्थीहरू, अब त्यसलाई पनि सरकारबाट अलग गराएर बुझ्न मिलेन। त्यस कारणले गर्दाखेरि उद्देश्य राम्रो भए तापनि तर अन्तर्य चाहिँ त्यसलाई चलाउने अन्य शक्ति राष्ट्रहरूका समानान्तर आइएनजिओहरूका अनि विभिन्न स्वार्थ वाञ्छित अवाञ्छित समूहको चाहिँ एउटा स्ट्राटेजी षड्यन्त्र देखा पर्यो। त्यस कारणले गर्दाखेरि जेनजी मुभमेन्टलाई हामीले अब सोलो डोलो हिसाबले मूल्याङ्कन भन्दा यसका चाहिँ अन्तर्यहरू, यसका बाह्य र आन्तरिक पाटकै बारेमा मूल्याङ्कन गर्नुपर्छ। मूलतः ती विद्यार्थी युवा भाइ बहिनीहरूप्रति मेरो सम्मान छ, जो पवित्र उद्देश्यले चाहिँ 15, 17, 18, 26, 27 वर्ष उमेरभित्रका एउटा केही गरौँ भन्ने भावना भएका मानिसहरू, युवा विद्यार्थीहरू, ती उनीहरूले उठाएका आवाजहरू यो राष्ट्रका आवाज हुन्। तर तिनीहरूको आवरणमा जुन घुसपैठ भयो र घुसपैठ भएपछि विध्वंस भयो, एक खालको इन्टरनेसनल प्रभाव नेपालको र अन्तर्राष्ट्रिय बेइज्जती स्थिति सिर्जना भयो। त्यसको त जसले गराएको उसलाई यथोचित छानबिन गरेर दोषीहरूलाई निष्पक्ष छानबिन गरेर कारवाही हुनुपर्छ। त्यसैले मुभमेन्ट एउटा पुरानोको क्रमङ्ग र नयाँको निरन्तरताको निम्ति त्यो जेनजी मुभमेन्टले एउटा भूमिका खेल्यो। तर जेनजी मुभमेन्टभित्रको एउटा सकारात्मक बाटो पुरानो क्रमङ्ग नयाँको निरन्तरता होला, तर त्यहीभित्र चाहिँ आउलाई र ध्वंस र व्यक्तिको निजी सम्पत्ति व्यक्ति टार्गेट भन्ने कुरा, एउटा पार्टीको कार्यकर्ता भए बाद घर जल्नुपर्ने अवस्था, गाडी जल्नुपर्ने अवस्था, शारीरिकमा बदनामी गर्नुपर्ने अवस्था, के त्यही हो लोकतन्त्र, त्यही हो राजनीति शास्त्र त होइन। त्यसले गर्दा यो जेनजी मुभमेन्टभित्र पनि खराब तत्त्वहरू पनि घुसपेट गरे, सही पक्षहरू पनि रह्यो। त्यस यसलाई चाहिँ अब गहिरो अन्वेषण अनुसन्धान गरेर जुन कार्की नेतृत्वको एउटा आयोग बनायो त्यसले साँच्चीकै निष्पक्ष छानबिन गरेर दुधको दुध पानीको पानी गराउनुपर्छ। त्यसपछि मात्रै यो मुभमेन्टलाई हेर्ने दृष्टिकोण एउटा ठोस भएर आउँछ भन्ने लाग्छ मलाई।
यो जुन भदौ 23 र 24 गते जुन विध्वंस मचियो नि, यसमा चाहिँ तत्कालीन नेतृत्व, सरकारको नेतृत्व कतिको जिम्मेवार देख्नुहुन्छ तपाईँले? किनभने अहिले नेतृत्वमा गरिने
होइन, नेपालमा सरकार त नागरिक सरकार हो, जनताले निर्वाचित गरेको सरकार भएको नाताले लोकतन्त्रमा सत्ता प्रतिपक्ष रहने सबै दलहरू जिम्मेवार र जवाफदेही बन्नुपर्छ देश र जनताप्रति। यहाँ 23 गते गोली चलेका घटनाको मात्रै होइन, राजमार्गमा गाडी पल्टिँदाखेरि घाइते हुने अथवा मृत्युवरण गर्नुपर्ने अवस्थाका साथीहरूको पनि जिम्मेवारी राज्यको हुन्छ। उपचार गर्न नपाएर छटपटिँदा छटपेटेर सिटामोल खान नपाएर मर्नेको जिम्मेवारी पनि राज्यको हुन्छ। हेर्नुहोस् है, यो देशमा जति पनि नागरिक छौँ हामी 3 करोड प्लस, ती सबै नागरिकको अभिभावक भएको नाताले हामीले बिहान बेलुकी हात छाक टार्न हामीले पाएनौँ भने, हातमुख जोड्न पाएनौँ भने पनि हाम्रा छोराछोरीले पढ्न पाएन भने राज्य जिम्मेवार हुनुपर्छ। त्यो ढङ्गबाट सरकार जिम्मेवार हुन्छ। नागरिकको हक अधिकारलाई सुनिश्चित गर्ने जिम्मेवारी लिएको, कानुनको शासन लागू गर्ने जिम्मेवारी लिएको नाताले सरकारले यो देशभित्र घटेका घटना परिघटना सबैको सरकार त्यसप्रति जिम्मेवार र जवाफदेही हुन्छ, अविच्छिन्न उत्तराधिकारी रूपमै हुन्छ। तर के एउटै पाटोको रूपमा 23 गतेको घटनाको मात्रै सरकार भन्ने कुरो त होइन नि त। 23 24 भन्नुहोस् वा त्यो घटना निम्ताउनुमा खेलेका कार्य कारणहरू, कारण नभएको त कार्य हुँदैन नि त। समाजको भोग रोग गरिबी अशिक्षाका कुराहरू होइन, कृषियोग्य भूमिको रक्षा हुन नसक्ने कुरा, विदेश नीति सन्तुलन हुन नसक्ने कुरा होइन, राष्ट्रिय नागरिकता ऐन नीति नियमहरू सबै राम्रो हुन नसक्नु कुरा। त यो अहिलेको सरकार तात्कालिक सरकार मात्रै जिम्मेवार हुने जवाफदेही हुँदैन। यो त विगतदेखि नै जोडिँदै आएको छ। फोहोर थुप्रिएको छ कुनै ठाउँमा भने त्यो त तत्काल एकै दिनमा थुप्रिएको फोहोर त विगतदेखि थुपार्दै आएको चाहिँ बन्जरी डाँडाको फोहोर एउटा सरकार अथवा एउटा व्यक्तिलाई जिम्मेवारी दिएर त्यो विगतदेखि त हुँदै आएको छ भन्ने हिसाबले राजनीतिमा पनि जुन नेपालको राष्ट्रिय राजनीतिमा जुन अकर्मण्यता देखा पर्यो, अस्थिरता देखा पर्यो, यो नेकपा एमालेको कारणले होइन र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको कारणले होइन र यो सिङ्गो काङ्ग्रेसको कारणले मात्रै पनि होइन, यो माओवादी कारणले मात्रै पनि होइन, हिजोका राजा महाराजाहरूको कारणले मात्रै पनि होइन। यो नेपालको सामाजिक चरित्रलाई हामीले सही ढङ्गबाट सम्बोधन गरेर अगाडि लानेसम्म समाजको चरित्र खुट्याएर उत्पादक शक्ति उत्पादन प्रणाली भएको नवचेतनाको राजनीतिक प्रणालीलाई व्यवस्थित गरेर जाने सन्दर्भमा, लोकतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा, परिवर्तनलाई व्यवहारबाट सिद्ध गर्ने सन्दर्भमा हामीले जुन जुन खालको परिपाटी बसाल्यौँ न, नेपालको संविधानको निर्माणको प्रक्रिया, संविधानै भन्नुहोस्, त्यसका ऐन कानुनहरू भन्नुहोस् होइन, अनि राज्यको कला, राज्यको पुनर्संरचनाका कुराहरू, ब्युरोक्रेसी, सेना, अडापुती, प्लास, सर्वोच्च सबैहरू कस्तो छ त पुनर्संरचना भन्ने सन्दर्भमा हामीले सही ढङ्गले नेपालको क्यारेक्टर सुहाउँदो, नेपालको माटो सुहाउँदो, हावापानी सुहाउँदो, नेपाली जनताको विविधता बिचको एकत्वको मौलिक पहिचानलाई सम्बोधन गर्न सक्ने खालको संरचना हामीले निर्माण गर्न सकेसक्न भन्ने पुग्नुपर्छ के। त्यस कारणले गर्दा अहिले मैले कसैलाई पनि दोष दिने कुरो भने यो यसको सम्पूर्ण जिम्मेवारी हामी परिवर्तनका शक्तिहरू, मूलधारका राजनीतिक पार्टीहरू, त्यो निर्वाचन आयोगमा दर्ता भएका नभएका, यो देश बनाउँछु भनेर अगाडि आएका सबैले लिनुपर्छ, सबैको जिम्मेवारी। तर मूल मुख्य जिम्मेवारी त स्वाभाविक रूपमा सरकारमा भएको नाताले सरकारले त यी सबै घटना परिघटनालाई लिने कुराहरू त जिम्मेवारी बोध गर्ने कुरा त स्वाभाविक कुरा हुन्छ, त्यसै अनुसार गरेको। तर यसको अर्थ यो होइन कि सरकारले यी 23 घटेको 24 घटेको जिम्मा सबै सरकारले लिनुपर्छ भन्ने हिसाबले अनि सरकारलाई नै फेलियर बनाउने कुरा, राज्यलाई नै फेलियर बनाउने कुरा त्यो गलत कुरा हो। घटना घट्यो, घटनाको पछाडि कारणहरू थिए, ती कारणहरू के थिए भन्दा भोग रोग गरिबी अशिक्षाहरू पनि थिए, सुशासनमा कमी कमजोरीहरू थिए होला। ती सबै समीक्षाबाट के त्यो एउटा ओली नेतृत्वको सरकारले मात्रै गरे हो त? त्योभन्दा अगाडि प्रचण्ड पनि हुनुहुन्थ्यो, त्योभन्दा देउवा पनि हुनुहुन्थ्यो, बाबुराम हुनुहुन्थ्यो, झलनाथ हुनुहुन्थ्यो, होइन, माधव हुनुहुन्थ्यो, राजाहरू थिए, महाराजाहरू हुनुहुन्थ्यो, त्यो सबैले जिम्मा लिनु। अब यो मुलुक कसरी बनाउने भन्ने कुरा 23 गतेमा मात्रै केन्द्रित भएर भएन, त्यो घटना मात्रै केन्द्रित भएर भएन र त्यसको दोष केपी ओली नेतृत्वको सरकारलाई दिएर ल एकछिन तपाईँले दोष दिनुहोस् र केपी ओलीले विषपान गर्न तयार हुनुहुन्छ, उन केपीलाई दोष दिएर सबै केपीजीलाई अपराधको भारी बोकाएर अनि यो मुलुक छुमन्तरकी बासा एक रातमा परिवर्तन हुन्छ त? जेनजीका माग पुरा हुन्छ नि त? नेपाली जनताले खोजेको अपेक्षाहरू पुरा हुन्छ नि त? राष्ट्रियता बलियो हुन्छ त? समृद्धि नेपाल निर्माण हुन्छ त? त्यो त हुँदैन। समस्याका पछाडि संविधान पनि छ, होइन, राजनीतिक प्रणालीहरू कस्तो पछाडि सबै दलहरू हामी जिम्मेवार छौँ।
सबै दलले त्यो 23-24 गतेको जिम्मेवारी संसदमा प्रस्तुत गरेका सबै राजनीतिक पार्टीहरूले लिनुपर्छ र एनजिओ आइएनजिओले पनि लिनुपर्छ, नागरिक समाजले लिनुपर्छ, पत्रकारले लिनुपर्छ, बुद्धिजीवीले लिनुपर्छ, अड्डा अदालतले लिनुपर्छ, सबैले लिनुपर्छ। लिम सोपान कर्मको कसलाई कति पर्छ, तर किन एउटा व्यक्तिमा दोष थोपारेर राजनीतिलाई अपराधीकरण पनि नगरौँ र अपराधलाई राजनीतिकरण गरेर छोडिदिने काम पनि नगरौँ। यस यथोचित मूल्याङ्कनको आधार निर्माण गरेर अगाडि जानुपर्छ। त्यस कारणले गर्दाखेरि एउटा नकारात्मक जुनसुकै कोणबाट पनि एउटा चाहिँ सकारात्मक दिशामा अभिप्रेरित हुनको निम्ति हामीले 23 र 24ले एउटा हाम्रो मस्तिष्कहरूलाई अहिले खलबलाइदिएको त छ। हेर्नुहोस्, हामीले अब मुलुकलाई नयाँ ढङ्गले चलाउनुपर्छ है, यसरी हुँदैन है, अब हामी मूलधारका राजनीतिक पार्टीहरू सच्चिनु, करेक्सन हुनुपर्छ है भन्ने सन्देश, कला साहित्य अथवा चाहिँ सुशासनको प्रक्रियामा पनि हामीले परिवर्तन गर्नुपर्छ है भन्ने सन्देश त भाव त त्यो 23-24 घटनाले नकारात्मक कोणबाट चाहिँ सम्प्रेषण गरेर त्यसले कहिलेकाहीँ के हुन्छ, घटनाले पनि शिक्षा दिन्छ हेर्नुहोस् होइन, कहिलेकाहीँ लडेर पनि फेरि ठुलो प्रकार उठेर अगाडि हिँड्ने स्थिति हुन्छ। हामी करेक्सन मूलधार राजनीतिक पार्टीहरूलाई, नेतृत्वहरूलाई, कार्यकर्ताहरूलाई, सेना पुलिस प्रशासनहरूलाई सच्चिनको निम्ति अब मुलुकलाई कसरी लानुपर्छ भन्ने खालको बोधको लागि त नयाँ खालको दिशा निर्देश त त्यो घटनाले त गर्यो नि त। त्यसबाट पनि हामीले शिक्षा लिने कि नलिने भन्दा अब लिनुपर्छ। शिक्षा नलिएर फेरि सुदूर मुर्गीको पारामा हामी गयौँ भने त हेर्नुहोस्, इतिहास पटक पटक परिवर्तन भइरहन्छ। हेर्नुहोस्, यो कसैको हातमा गतिशील समाज त स्थिर र जड भएर त बस्दैन, अनि परिवर्तनशील हुन्छ। यो प्रकृतिको सार्वभौम नियम हो। त्यहाँदेखि यो प्रकृतिका सार्वभौम नियम होला। अब हामीले यही न्युमा, यही जेएनजीको मुभमेन्टका घटनाकै आधारबाट हामीलाई करेक्सन गर्ने, मुलुकलाई बदल्ने कुरा, परिवर्तन गर्ने कुरा, यसको अर्थ मुलुकको राष्ट्रिय सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता अक्षुण्ण राख्दै समृद्ध नेपाल र सुखी नेपालीका कार्यभारहरू, समाजवाद निर्माणका कार्यभारहरू, कोही पनि उचो नभएको, कोही भोको नभएको, होचो नभएको, निच नभएको, सबै समान भएको समाज निर्माण गर्नको निम्ति हामीले अब त्यसबाट पनि शिक्षा प्राप्त गरेका छौँ। त्यसबाट शिक्षा लिएर अब हामीले संविधान संशोधन गर्ने कुरा, राजनीतिक दलका प्रस्तावना विधानहरू संशोधन गर्ने कुरा, राजनीतिक दलहरूले आफ्ना कार्यदिशा परिवर्तन गर्ने कुरा र टोटल मुलुकको राष्ट्रिय एकताको भावमा मुलुकलाई अगाडि बढाउनको निम्ति फेरि राष्ट्रिय एकता निर्माण गर्दै अगाडि जानको निम्ति हाम्रो यो अवसर, यो चुनौती हो, तर यो चुनौती हाम्रो लागि अवसर बनेर आएको छ। त्यहाँदेखि अब यो अवसरलाई हामीले गुमाउनु हुँदैन। यही हिसाबले अहिलेका घटना परिघटना बुझ्नुपर्छ।
अब अहिलेको सरकार जुन बनेको छ यसमा चाहिँ एमाले यो वैध सरकार नै होइन, हामी सरकार मान्दैनौँ भन्नुहुन्छ होइन, नेतृत्वबाट त्यस्तो कुराहरू आइरहेको छ। अब यस्तो अवस्थामा तपाईँले चाहिँ वर्तमान सरकारको कार्यशैलीलाई कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ? अनि यो तपाईँहरू त जसरी हुन्छ यो संसद चाहिँ बिउताउनेमा लाग्नु भएको छ नि त, यो सरकार कतिसम्म टिक्छ जस्तो लाग्छ अब? किनभने सरकारको आयु अब तपाईँहरूको पुनर्स्थापनाको कुराले पनि जोड्छ होला कतै न कतै, के देख्नु भएको छ तपाईँले?
अब यो जेएनजीको घटनापछि सिर्जना भएको सरकार हो। यो सरकार मैले भने यो हिजो एनजिओ चलाएर बसेका मान्छेहरूको सरकार हो यो, तर यो सरकार हो, हामीले सरकार मान्छौँ, किन सरकारविहीन राज्य कहिले पनि हुन सक्दैन होइन। सरकारलाई हेर्ने दृष्टिकोण हाम्रो आफ्नो होला, तर पनि त्यो एउटा सरकार हो। उसले पनि नेपाल राष्ट्रपतिले शपथ खुवाएर होइन जिम्मेवारी प्राप्त गरेका प्रधानमन्त्री मन्त्रीहरू हुनुहुन्छ होइन, उहाँहरूले डे बाई डे प्रशासन चलाइरहनु भएको छ, नीति नियमहरू लागू गर्नु, त्योमा हामी हिँडिरहेका छौँ। सरकार मान्छौँ नमान्ने भन्ने कुरा होइन, तर हाम्रो पार्टी नेकपा एमाले यो सरकार जन्माउनु कसरी जन्मियो भन्ने हिसाबले आफ्नो ढङ्गले मूल्याङ्कन गरेको छ। त्यो मूल्याङ्कनको दृष्टिकोणबाट यो संवैधानिक भएन भन्ने कुरा संविधानमा त फेरि यसरी चाहिँ जेएनजी मुभमेन्ट गरेर होइन, अब यो कुन धाराबाट चाहिँ त्यो त मिलिगएन, संविधानसँग तुलना गर्दा यो सरकार मिल्दैन
आइएनजिओ एनजिओबाट बनेको भन्नुको मतलब यो बाह्य शक्तिले बनाइदिएको सरकार हो।
होइन। त्यही मैले भन्दैछु, त्यसरी संविधान हेर्नुहुन्छ, यो सरकार संविधानभन्दा यो अहिलेको 72को संविधानले कोही कुनै धाराले बन्न सक्दैन, तर राजनीतिक घटना घट्यो, परिवर्तन भयो। परिवर्तन फेरि संविधानले कानुनले लेखिदिए अनुसार परिवर्तन त हुने होइन। हामीले हिजो 46 सालको परिवर्तन भन्नुहोस् र 62-63को जनआन्दोलन गरेर तपाईँको 72को संविधान पनि अनि तै पुरानो 47 सालको अथवा पञ्चायतको संविधान संशोधन गरेर बनाएको होइन, परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन हुन्छ। हामीले पनि परिवर्तन गरेर ल्याएको, कुनै शक्तिले फेरि 72को संविधान मान्दैन भन्नु पनि त पायो नि, त्यो त पाइएन नि त्यसो भन्ने एउटा राजनीतिक नारा हो। तर राजनीतिक परिवर्तनले सिर्जना गरेको यो सरकार हो होइन। त्यस कारणले त्यसलाई हामीले मानेका पनि छौँ, नभए यो सरकारले बोलाएका मिटिङमा हामी गएका छौँ, मानेका छौँ। तर अब यो सरकारको स्थायित्व, यो सरकारको केही म्यान्डेट छ अहिलेको देख्दाखेरि सिनमा, अनसिन पाटो अर्कै छ, यो सरकारलाई पनि थाहा नहुन सक्छ। यो जेएनजी मुभमेन्टको जुन घटना घटेको छ यो जेनरल खालको घटना चाहिँ होइन मलाई लाग्छ होइन। मान्छेहरूले कति बुझिएका छन् यसलाई, सत्तामा भएकाले सूचना पाएनन् भनिसकेपछि अब बाहिर बस्ने कति पालो। तर मेरो यसो एनालाइसिस हेर्दाखेरि विश्व राजनीतिको मूल्याङ्कन गर्दा, भू राजनीतिको बारेमा अध्ययन गर्दा
यो परिवर्तन कसरी भयो सरकारलाई पनि थाहा भएन, अहिलेको सरकारलाई, वर्तमान सरकारलाई थाहा
सरकारलाई पनि थाहा भएन, हिजोको सरकारलाई थाहा भएन, आजकोलाई पनि थाहा छैन। त्यस कारणले यो परिवर्तनको ब्याकअपमा आवरणमा जेएनजी विद्यार्थी युवा भाइहरू, तर ब्याकअपमा एउटा ठुलो शक्ति छ।
भन्ने कुराको त अब पोलिटिक्समा ओपन सेक्रेटै भयो।
त्यो आन्तरिक शक्ति हो कि
त्यो आन्तरिक पनि देखिन्छ र बाह्य पनि देखिन्छ। त्यसले गर्दा व्यथितिलाई थितिमा लयम भन्ने सन्दर्भको सकारात्मक उद्देश्य पनि होला, अथवा नेपाललाई चाहिँ सिक्किमको मोडलमा लयम भन्ने दुराशयपूर्ण सोच पनि होला। तर त्यो दुराशयपूर्ण सोच सफल हुँदैन। तर सकारात्मक सोच मुलुकलाई समृद्धिको यात्रामा लयम भन्ने कोणबाट मुभमेन्ट चलेको, त्यो मुभमेन्टमा यहाँ आउँदै गर्दाखेरि सरकार बन्दै गर्दाखेरि नागरिक समाजमा काम गरेका साथीहरूको नेतृत्वमा सरकार बन्दै यो सरकारलाई त राजनीतिक अनुभव छैन, शासन कसरी सञ्चालन गर्ने, जनतासँग त्यो त नगएका मान्छेहरू एकाएक नागरिक समाज भट्टाभट मिडियाले उदाइदिएका चाहिँ पात्रहरू चाहिँ सेलिब्रेटीहरूको सरकार छ। यसले त जनताको दुःख सुख चाहिँ जनताका अन्तर्विरोधहरू राजनीतिक हन्डर ठक्करहरू त यसले त बोकेको छैन, बुझ्ने कुरो भएन। एउटा कस्मेटिक तरिकाले बनाएको छ, ठिक छ, निकास दिनको निम्ति फेरि यो सरकारले सकारात्मक पहल खेलोस् भन्ने हिसाबले हाम्रो पनि शुभकामना छ। तर यो सरकारलाई पनि यो सरकारको आयु थाहा छैन। हिजो परिवर्तन हुँदा केपी ओली नेतृत्वको सरकारलाई पनि परिवर्तन कसरी भयो भन्ने कुरो थाहा भएन। परिवर्तित अवस्थापछि आएको सरकारलाई पनि यो म कसरी भने यिनीहरूलाई सपना जस्तो लागिरहेछ। कतिपयलाई त एकदम भाग्यमान रहेछु, चाहिँ जन्मदा कुण्डली राम्रा थिए, मन्त्री ग्रह राजग्रहका थिए भन्थे, ज्योतिषले म त मन्त्री भएँ भनेर खुसी बाँड्दै हिँडेका, घडी देखाउँदै हिँडेका, औँठी देखाउँदै हिँडेका मन्त्री पनि छन् होइन। त्यो उनीहरूले पनि पोलिटिक्स नबुझेको कुरा हो।
उहाँबाट अफर त भयो होला नि त, तपाईँ प्रधानमन्त्री बन्नुभयो, कुनै शक्तिले अफर गरे होला या कुनै लिडरले गरे होला नि त, उहाँलाई थाहा भएन म प्रधानमन्त्री हुनेछु भनेर
तर कहिले त्यो फाउन्ड गरे होला त्यो सबै कुरा अब यिनीहरूलाई चाहिँ त्यो भोट मार्फत आएका भन्ने पनि छ। यो खालको अफुरो कुरा भयो, त्यो पछाडि छँदैछ। त्यो सुशीलाजीलाई बढी थाहा होला र एक दुईवटा मन्त्री रामेश्वरजीहरूलाई पनि थाहा होला, कुलमानजीलाई थाहा होला, किन यिनी मिसन पोलिटिक्स बुझेका मान्छे र त्यो पावर सेन्टरको शक्ति राष्ट्रसँग खेलेर जोडिएका मान्छे त हुन् यिनीहरू, कमजोर मान्छे त होइन यिनीहरू। त्यस कारणले गर्दाखेरि फेरि केही थाहा छैन भन्ने कुरो होइन, तर यिनीहरूलाई अहिले पनि आयु छैन, चुनाव हुन्छ हुन्न भन्ने कुरा यो सरकारले पनि ग्यारेन्टी गर्ने स्थिति संविधानमा त व्यवहारमा गर्छु भनेर घोषणा गरे पनि स्थिति जटिल छ भन्न खोजेको मैले। त्यस कारणले गर्दाखेरि अब यो सरकारको आयु त आयु नै नभएको यो सरकार हो।
जहिले पनि।
यो जति बेला पनि तपाईँको चाहिँ, किनभने यो नागरिक समाजबाट बनेको सरकार हो, तत्कालीन अन्तरिम सरकार पनि हो, घटनाले सिर्जना गरेको चाहिँ उपज पनि हो। तर पोस्ट म्यानेजमेन्ट गरेर यो प्रक्रियालाई पोस्ट म्यानेजमेन्ट गरेर अगाडि जाने सन्दर्भमा यो सरकारका मान्छेहरू पनि पटक पटक चुक्दै आएका छन्। त्यसैले यो सरकारले पनि यो खालको अशान्तिलाई अथवा यो खालको घटनाहरूलाई म्यानेजमेन्ट गरेर अगाडि जान्छ भन्ने मलाई लाग्दैन। तर ठिक छ, जेनजीका मुद्दाहरूप्रति फेरि हामी सकारात्मक छौँ। त्यस कारणले अब यो यही अनुसार अगाडि बढोस् र चुनाव पनि होस् भन्ने शुभकामना छ। र अर्कोतर्फ संसद पुनर्स्थापना पनि राजनीतिक मुद्दा हो यो, होइन? यो अहिलेको सरकार पनि राजनीतिक मुद्दा हो, सुशीला नेतृत्वको सरकार पनि राजनीतिक मुद्दा हो। यो कोही संविधान लेखेको छैन, कानुन कुरा होइन। हामीले पनि नेकपा एमाले पनि संसद पुनर्स्थापनाको मुद्दा राजनीतिक मुद्दा उठाइरहेको छ। कतिपय राष्ट्रिय समस्या समाधान गर्ने सवालमा विघटित भएका संसदहरू पुनर्स्थापित भएर राज्यको लय लिएका मुलुकलाई ट्र्याकमा हिँडालेको इतिहास छ। हेर्नु, राजकीय शक्ति सत्ता सन्तुलन र राष्ट्रिय एकता निर्माण गरेको हुन्छ, तर त्यो एउटा शर्तसहित हुन्छ। जस्तै पुनर्स्थापित हुँदा पनि जेनजी सहितका संसदहरू, जस्तै अन्तरिम सरकार 62-63 माओवादीहरूलाई पनि 80 जना ल्याएर चाहिँ एउटा अन्तरिम संसद बनाइएको थियो नि। र त्यो अभ्यास गरेर जानै नसक्ने राजनीतिमा हरेक ढोकाहरू खुला हुन्छन्। संसद पुनर्स्थापना हुनै हुन्न भन्ने कुरो पनि होइन र हुनैपर्छ भन्ने हो। संसद पुनर्स्थापना भएर मुलुकको राष्ट्रिय समस्या समाधान यही हिसाबले हुने पनि होइन, तर शर्त सर्वपक्षीय र सर्वदलीय सम्बद्ध सबै पक्षहरूको बिचमा एउटा राष्ट्रिय एकताको ऐक्यबद्धता सहित संसद पुनर्स्थापना गर्न सबै पक्षहरू, पुराना नयाँ सबै शक्तिहरू, सम्बद्ध सबै शक्ति नयाँ पुराना सबै शक्तिहरू मिलेर जाम र एउटा राष्ट्रिय एकता, त्यसमा चीन र भारत युरोप अमेरिकालाई पर्यवेक्षक राखेर पनि नेपालको राष्ट्रिय समस्या हल गर्न यसरी जाम भन्दा विघटित प्रतिनिधि सभा पनि शर्तसहित पुनर्स्थापित हुन सक्छ, गर्न सकिन्छ, गरेर पनि त्यहाँबाट हल गर्न सकिन्छ मुलुकको राष्ट्रिय समस्या भन्ने कुरा नेकपा एमाले र नेकपा एमालेको शर्त अध्यक्ष केपी शर्मा ओलीले अगाडि सारेका मुद्दा झट्ट त्यो अन्तर्देशको त्यो देखिन्छ, सकारात्मकै देखिन्छ। तर अब भइहाल्छ त भन्ने मलाई फेरि के लाग्छ भने यो संसद पुनर्स्थापनाको माग हाम्रो राजनीतिक माग हो, तर भइहाल्छ त यो घटनाले हेर्दा यो परिस्थिति त्यही विघटित संसदलाई विघटन मात्रै गर्न अथवा विघटन भएको संसदलाई पुनर्स्थापित गर्नलाई यत्रो घटना घटायो होला नि त, त्यो त होइन। फेरि यसका पछि भूराजनीति जोडिएको छ। हेर्नुहोस्, भूराजनीतिक परिस्थिति जोडिएको हुनाले असाध्यै पेचिलो घटनाक्रमको रूपमा विकास हुँदै गएको हुनाले संसद पुनर्स्थापना हुन्छ हुन्न त्यो पछिको कुरा हो। अनि त्यो भइहालेछ भने पनि सर्वपक्षीय सर्वदलीय सहमतिको आधारमा हुन्छ र त्यसले एउटा हल दिन सक्छ, अथवा निर्वाचन पनि एउटा चाहिँ निकास हो। तर यही आधारमा सबै राजनीतिक पार्टीहरूले यही आधारमा यिनै निरन्तरता पुरानोको निरन्तरताको आधारमा चुनावमा गयो भने आउने त यिनै दलहरू यसै गरी चुनिएर आउने हुन् र यही संविधान अन्तर्गत आउने हो भने त यही संविधानले त मुलुकको राष्ट्रिय निकास र मुलुकका जल्ला बल्ला समस्या हल गर्न हुँदैन, दिशानिर्देश गर्न सक्दैन, यो संविधानै संशोधन गर्नुपर्ने। तर पूर्ववत रूपमा चुनावमा जाँदा पनि एउटा राष्ट्रिय एकताको आधार निर्माण गर्नुपर्छ, सबैको बिचमा कन्भिन्स गरेर सेक्युरिटी बिल्डअप गर्ने कुरालाई राज्यले सरकारले जिम्मेवारी जवाबदेहिताको साथ काम गर्यो भने त त्यो अवस्थामा सबै मूलधारका राजनीतिक पार्टीहरू चुनावमा नयाँ पुरा सबै चुनावमा जाने कुरा हुन्छ र चुनाव जानु अगाडि दलहरूले पनि म चुनावबाट आइसकेपछि यो गर्नेछु, यो संसदले यो गर्नेछ भन्ने प्रतिबद्धता त घोषणापत्र त दलहरूले त जारी गर्नु पर्ला। त्यो संविधान सम्बन्धीको कुरा, जेनजीले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा, राज्यको सम्बोधन गर्ने, राज्यको पुनर्संरचना, टोटल अहिलेसम्म 20 वर्षको सङ्घीयताको अभ्यास गर्दा आएका कमजोरीहरूलाई करेक्सन गर्ने प्रतिबद्धता त्यसै जानुपर्छ चुनावमा। त्यस कारणले गर्दाखेरि समस्या दुवै कोणबाट हल गर्न सकिन्छ, तर सदाशयता, इमान्दारिता र विश्वासको वातावरण पैदा गर्न जरुर छ। यस अर्थमा यो सरकार र हाम्रा राजनीतिक दलहरूको अहिलेको भूमिका त्यसमा सम्बद्ध छ भन्ने मलाई लाग्छ।
अब यो अहिले जस्तो पुराना दलप्रतिको वितृष्णा त यो जेनजी अगाडिबाट पनि अलिकति बढी नै राखेको थियो, झन् यो 23-24को घटनापछि अझै अहिले यो पुराना दलप्रतिको यो भरोसा, एउटा विश्वास गुमेको जस्तो देखिन्छ। जस्तो उदाहरणको लागि हिजो भर्खरै सिमरामा जुन घटना घट्यो, एमालेका नेताहरूलाई त्यहाँ पुग्न समेत दिइएन। अब यस्तो बेलामा एमाले यस्ता समस्याहरूलाई यो वितृष्णालाई चाहिँ कसरी सम्बोधन गर्दैछ? अब
अब हामीले यसबाट त्यो म अघि नै भने नकारात्मकबाट सकारात्मक शिक्षा पनि लिन सकिन्छ, नकारात्मक घटनाबाट भन्ने कुरा। अब हामी रूपान्तरण र करेक्सनको निम्ति हामीलाई समयले जबरजस्त निर्देश गरेको छ। यो निर्देशलाई हामीले व्यवस्था गर्दै जाने हो भने फेरि के हुन्छ भने अब दलहरू जन्मनी, हुर्कनी र विघटन हुने त इतिहास हो। दल जन्मन्छन् पनि, दलहरूको मृत्यु पनि हुन्छ। किन हामीले यो परिस्थिति, पछिल्लो परिस्थितिलाई गहिरोसँग आत्मसात गर्दै, आत्मबोध गर्दै अहिलेको नयाँ चेतना डिजिटल युगले सन्देश दिएका जुन भावहरूलाई हामीले आत्मसात गर्नको निम्ति अब पुराना राजनीतिक दलका शीर्ष नेताहरू, कार्यकर्ताहरू सबै जिम्मेवार जवाबदेही हुनैपर्छ। हामी अब हिजोकै जस्तो अब पाराले अब पार्टी चल्नु पनि सक्दैन र चलाउन पनि सकिँदैन। पुराना नेतृत्वहरू जो पटक पटक सत्ता शक्तिमा पुगेर देशको निम्ति, जनताको निम्ति योगदान दिनुभयो, ती नेताहरू अब स्वैच्छिक अवकाश लिएर एउटा भूमिकामा, वैचारिक भूमिकामा रहँदा मात्रै हुन्छ, यो कार्यकारी भूमिका नरहँदा नि हुन्छ सबै पार्टीहरूका के। तर यहाँ के छ भने अब अहिले मान्छेहरू पुराना पार्टीसँग भन्दा पनि पुराना पार्टीका पुराना नेताहरूसँग असन्तुष्टि हो कि भन्ने छ।
पार्टीसँग होइन नेतासँग असन्तुष्टि हो त?
नेता पटक पटक जो 46 सालपछि सबै पार्टीका 46 पछि सत्ता शक्तिमा पुगेर लाभको पद लिएका, देशलाई योगदान दिएका नेता चितामा नजल्दासम्म पद नछोड्ने प्रवृत्ति अहिलेको पुस्ताले मात्रै होइन, पुरानो इमान्दार पुस्ताले पनि त्यसलाई त्यो प्रवृत्तिको निरन्तरता चाहेको छैन। के हामी सबै मूलधारका राजनीतिक पार्टीहरूको शीर्ष तलसम्मको नेतृत्व रूपान्तरण अथवा चाहिँ को प्रक्रिया, पुस्तान्तरणको प्रक्रियालाई व्यवहारबाट लान सक्छौँ त? सक्नुपर्छ। अहिले त्यही हो, नेताहरूप्रति यसो हेर्छ, 48 सालमा उही मन्त्री सांसद थियो, अहिले पनि त्यही छ, हेर्नुहोस् होइन, कुरा तिनै थोत्रा कुरा गरिरहेछ, दिनुपर्ने उसको दिमागले दिनुपर्ने योगदान दिइसक्यो, अब केही छैन, उही निहित सत्ता स्वार्थको लोभ बाहेक अरू केही देखिन्न भने सबै त्यसरी सत्ता शक्तिमा पुगेका पटक पटक लाभ बदलेका मान्छेहरू देख्दा पनि पिपुल जनता नयाँ पुस्ता पुरानो पुस्ता वाक्क दिक्क भएको छैन, हामी पनि भयौँ। तर त्यसको व्यवस्थापनको पाटो के हो भन्दाखेरि पार्टीका महाधिवेशनहरू हुन्, सम्मेलनहरू हुन्। ती सम्मेलनहरूले पार्टीभित्रको इमान्दार नेता कार्यकर्ताहरूले एउटा नयाँ कोर्स करेक्सनको बाटोमा, पार्टीलाई करेक्सन गरेर अगाडि लाने बाटोमा अब जोरदारमा आवाज उठाउँदै जाने हो भने करेक्सन पनि हुन्छ। अब अहिले त के छ भने एउटा पावरको वरिपरि घुम्ने प्रवृत्ति छ, राजनीति पनि त्यो हेर्नुहोस्, सेन्टर टु लेफ्ट राइट भन्ने होइन, हरेक राजनीतिक पार्टीका पुराना शीर्ष नेताहरू सेन्टर हुनुहुन्छ, त्यसको पछि लेफ्ट राइट त्यो घेरा छ त हेर्नुहोस्। त्यो कारणले गर्दा पनि हामीले परिवर्तनलाई संस्था गर्न सकेका छैनौँ, लोकतन्त्रलाई संस्थागत गर्न सकेका छैनौँ, लोकतन्त्रलाई एउटा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने एउटा सिद्धान्तको रूपमा विकास गर्न सकेका छैनौँ होइन। त्यस कारण हामीले आपसी विश्वास र सदाचार, सद्भाव र संहिता पैदा गर्न सकेका छैनौँ। मैले तपाईँलाई अविश्वास गर्छु, तपाईँले मलाई, कसैले कसैप्रति विश्वास छैन, अनि मुलुक कसरी चल्छ? राज्यका अङ्गहरू, निकायहरू सशक्त प्रभावकारी, सुरक्षा निकाय प्रभावकारी हुनु, पुलिसको आत्मबल बलियो हुनु पऱ्यो, सेनाको बलियो हुनु पऱ्यो, राज्यका समेत अदालतहरू, ब्युरोक्रेसीका मनोबल राम्रो हुनु पऱ्यो, राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू उज्जवल भविष्यको दिशा निर्देश गर्नको निम्ति प्रतिबद्ध र जिम्मेवार र जवाफदेही भएर हिँडेको हुनु पर्यो। सबैतिर हेर्दा उज्यालै उज्यालो, चमत्कारै जसरी सूर्योदयको आलोक शिखामा झलमल्ल दुनियाँमा वसन्त ऋतुले सुगन्ध छर्छ नि, त्यो तहको सुगन्ध त हामी मूलधारका राजनीतिक पार्टीहरूले अथवा नयाँ राजनीतिक पार्टीहरूले छर्न सक्नुपर्छ। त्यही छर्न सक्यौँ भने, त्यो परिवर्तनको सुगन्ध छर्न सक्यौँ भने देशका जनता, इमान्दार किसान मजदुर वर्गहरूले होइन, भुइँ मान्छेहरूले अथवा पेसागत व्यवसाय क्षेत्रका राष्ट्रिय पुँजीपति वर्गले त्यसलाई चाहिँ एउटा समर्थन गर्ने कुरा, शुभेच्छा प्रकट गर्ने कुरा मुलुक अगाडि जान्छ। अब अहिले त एकले अर्कालाई तारे याद लागेको छ, निषेधात्मक आलोचना गरेको छ, ध्वंसात्मक आलोचना गरेको छ, म मात्रै ठिक त बेठिक भनेको छ होइन, मेरो गोरुको 12 टक्का भनेको छ। कोही कुनै दल तल हुन आत्मसमीक्षा गर्न तयार देखिन्न, कुनै नेता आत्मसमीक्षा गर्न तयार हुँदैन होइन, म भन्ने छ। अनि यो त यो मुलुक विनाशतिर धकेल्ने प्रवृत्ति हो। त्यस कारणले अब हामी सबै पुराना नयाँ सबै राजनीतिक दल, त्यसका पुराना नेता, नयाँ नेता, युवा नेता, अवसर पाएका, अवसर नपाएका, होइन, शिक्षक, कर्मचारी, सबै सेना, पुलिस, अड्डा अदालतहरू, यहाँका चाहिँ सम्बन्धित शक्ति राष्ट्रका निगमहरू सबैको बिचमा एउटा सम्बन्ध विश्वास पैदा गराएर यो अपराजित मातृशक्ति नेपाल हिमवत खण्ड सभ्यताको केन्द्र, नेपालको उन्नति, प्रगति, अग्रगतिको लागि अब हामी सबै सच्चिनुपर्छ। त्यही सच्चिन सकेनौँ भने फेरि जनताले हामीलाई अवज्ञा गर्छन्। त्यो अवज्ञाको प्रक्रिया पनि यो वा त्यो कोणमा सुरु भइसकेको छ। त्यसैले अब हामी करेक्सन गरेर ती हाम्रा विरुद्ध आन्दोलनमा लागेका शक्तिहरूलाई पनि विश्वासमा लिएर, साथै लिएर सङ्घर्ष र सहकार्यको द्वन्द्ववादी नीतिअनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
अब तपाईँले यो पुस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब नेतृत्वहरू सबै तल्लो स्तरदेखि नै हामीले परिवर्तन गर्नुपर्छ भन्दाखेरि अहिलेको अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँको कार्यशैलीलाई लिएर तपाईँको भनाइ के छ? उहाँको कार्यशैली कस्तो छ पार्टीभित्र चाहिँ?
होइन, उहाँलाई पनि मैले दुई कोणबाटै मूल्य, कुनै पनि व्यक्तिको मूल्याङ्कन निरपेक्ष गर्नु हुँदैन। व्यक्तिमा सकारात्मक नकारात्मक दुवै प्रवृत्ति हुन्छ, कुन प्रवृत्ति हाबी छ भन्ने कुरा हो। केपी ओली नेपालको राष्ट्रिय राजनीतिमा सामाजिक न्याय रूपान्तरणको निम्ति सङ्घर्ष गर्दै आउनुभएको एकजना योद्धा हो, होइन। जीवनका महत्त्वपूर्ण समयहरू राजनीतिक आन्दोलनमै उहाँले बिताउनु भयो, दुख जेल नेल खाएर आउनुभयो। त्यस बापत जनताले उहाँलाई प्रतिनिधि बनाएर सत्ता शक्तिमा पनि पुर्याए। उहाँले सरकारमा भएर केही महत्त्वपूर्ण योगदान पनि दिनुभएको छ। सबै कोणहरूले केपी ओली खराब भन्ने कुरो होइन, उहाँको वाकशैली र प्रतिक्रियाको राजनीतिमा उहाँ अलिक छिटो प्रतिक्रिया दिने कारणले गर्दाखेरि कतिपय सन्दर्भमा उहाँ विवादित बन्नुहुन्छ। तर प्रमाणित आधारमा दोषी करार भएर चाहिँ विवादित त केपी ओली पनि त होइन नि। त्यस कारण राजनीतिलाई त राजनीतिक रूपमा हामीले बुझ्नुपर्छ। त्यस कारण केपी ओलीजीले कसैको घरमा गएर आगो लगाइदिनु भएको छैन, कसैको दोकान लुटिदिनु भएको छैन, कसैलाई बन्दुक हानेर चाहिँ ज्यान कसैको लिनुभएको छैन। त्यो एउटा राजनीतिक कार्यकर्ता नेता भएको नाताले कमी कमजोरीको सबल पक्ष समग्रताको समुच्चय त हुन्छ। केपी ओलीलाई मलाई के लाग्छ भने केपी ओलीजी मूलभूत रूपमा यो देशको एउटा इमान्दार नेता हो, होइन। पार्टीको हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँप्रति हाम्रो उच्च सम्मान छ। अब सबै दोष जति अहिले केपी ओलीलाई थुपारेर अरू सबै झलनाथ माधव प्रचण्डहरू उम्किन खोजे छन् कि त्यस्तो गल्ती गर्नु उहाँ उमेरले पनि ज्येष्ठ हुनुहुन्छ। सबै मिलेर समस्या ढङ्गले होइन, आपराधिक आँखाबाट होइन, हामी मेलमिलाप र एकताको आँखाबाट त्यो खालको भाव संस्कार अगाडि जान सक्नुपर्छ। यस अर्थमा केपी ओलीजी पनि अन्य नेताहरू जस्तै सीमासहितको होइन, अब सबल र दुर्बल दुवै पक्ष भएको र मूलभूत रूपमा सबल पक्ष भएको एउटा यो मुलुकको राष्ट्रिय शक्ति नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। यस अर्थमा केपीजीलाई हामीले यसरी नै बुझ्नुपर्छ। कतिपय समयमा केपी ओलीलाई पुरै गाली गर्दा मान्छे खुसी हुन्छ, त्यो त होइन नि त। गाली पनि गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ। कमजोरीमा आलोचना, रचनात्मक राम्रा कामहरूको सम्मान गरियो भने त्यो राजनीतिक संस्कार हुन्छ। त्यसैले म एउटा राजनीतिक कार्यकर्ता भएको नाताले मैले कुनै पनि नेताको मूल्याङ्कन गर्दा निरपेक्ष गर्दिनँ, सापेक्ष ढङ्गले गर्दा केपी ओलीका अहिलेसम्मका क्रियाकलाप गतिविधिहरू सकारात्मक छन् भन्ने नै हो।
त्यसो भए अब आगामी महाधिवेशन, अब छिटै महाधिवेशन आउँदैछ, यसमा चाहिँ नेतृत्व फेरबदलको सम्भावना छ एमालेमा?
महाधिवेशनबाट नेतृत्व परिवर्तनको सम्भावना रहन्छ। किन देशबाट त्यो महाधिवेशन भनेको अहिलेको 11औं महाधिवेशन नेतृत्व निर्माणको महाधिवेशन हो। यो हामीले विधान महाधिवेशन कतिपय विधान पछिल्लो घटना परिघटनाको बारेमा समीक्षा गरौँला, तर यो महाधिवेशन नेतृत्व निर्माणमा बढी केन्द्रित हुन्छ र विकसित पछिल्ला घटनामा पनि समीक्षा त गर्छ होइन, तर नेतृत्व परिवर्तन अथवा नेतृत्व निर्माणको महाधिवेशन भएको नाताले स्वाभाविक रूपमा कोही नेताहरू पुराना नेताहरू विदा पनि हुनुहुन्छ, नयाँ पनि आउनुहुन्छ। त्यस कारण यसमा चाहिँ दुवै खालको केही पुरानै रहन्छन्, केही नयाँ आउँछन्, यो प्रक्रिया रहन्छ।
खास गरी नेतृत्वमा कुरा
र केपी ओलीकै सन्दर्भमा उहाँ रहनुहुन्छ नरहनु भनेको उहाँ आफैले पनि अब सार्वजनिक रूपमा म दोहोरिन्छु भनेर उहाँले स्पष्ट रूपमा बोल्नु भएको छैन। जुन दिन अब 13 गते देशैभरिका प्रतिनिधि छनौट हुन्छ एमालेको, होइन बाहिर होइन, त्यो त एउटा राजनीतिको सक्रियका नेता भएको नाताले, पार्टीको बाल बाल अध्यक्ष भएको नाताले कार्यकर्ताको मनोबल बढाउनको लागि पनि मै हो नि त भन्ने कुरो हुन्छ त।
उहाँले भनिसक्नु भएको छ, उहाँले मेरो विकल्प म बाहेक अरू कोही छैन भन्नुभएको छ नि।
अर्को त अहिले अरूले पनि आधिकारिक रूपमा चाहिँ ईश्वर पोखरेल बाहेक अरूले दाबी गरेको देखिन्न। यो त अनौपचारिक खालका दाबी, औपचारिक दाबी जुन दिन चाहिँ विधान के अरे महाधिवेशनमा उपस्थित निर्वाचन समितिमा दाबी हुन्छ, त्यसभन्दा अगाडि नै पूर्व अभ्यास हुन्छ, त्यति बेला थाहा हुन्छ उहाँले दाबी गर्नुभएछ भने एउटा पाटो हो। र अहिले केपी ओली आफैले पनि अब परिस्थिति हेर्नु आएको होला कसरी हुन्छ भन्ने कुरा। अब नेतृत्व परिवर्तन सङ्कटको बेलामा, सङ्घर्षको बेलामा कमान्डर परिवर्तन हुन्छ हुन्न त भन्दा फेरि राजनीति विज्ञानका हिसाबले सङ्कटका बेला, युद्धको बेला होइन, सङ्घर्षको बेला फेरि कमान्डर परिवर्तन हुँदैन, त्यो राजनीति विज्ञान राजनीति शास्त्रको नियम हो। त्यस कारणले गर्दाखेरि अब त्यो दोहोरै छ। अब प्रतिनिधिले मन पराए फेरि दोहोऱ्याउनु पऱ्यो भने केपीजी दोहोरिनुहुन्छ, प्रतिनिधिले होइन अर्को छानौँ भने त त्यो प्रतिनिधिको सार्वभौम अधिकारको कुरा। त्यसैले नेतृत्व परिवर्तन यो मैले चाहेर, केपी ओलीले चाहेर, अरू कुनै ईश्वर पोखरेलले चाहेर, अरू कसैले चाहेर नेतृत्व परिवर्तन हुने वा नहुने भन्ने कुरो होइन। देशभरिबाट छानिरहेका सार्वभौम प्रतिनिधिको विवेक र चेतना र तपाईँको चाहिँ त्यति बेलाको वस्तु परिस्थितिले निर्माण गर्ने कुरा हुनाले अब त्यो महाधिवेशनलाई सुम्पिदिउँ यो कुरा सबै कुरा भन्ने लाग्छ मलाई।
अब यो जस्तो सङ्गठन विस्तारमा अहिले सदस्यता यो विवादहरू अलिकति देखिरहेको छ भन्छन् एमालेमा, यो हो?
त्यस्तो त मलाई थाहा छैन। अब त्यस्तो विवादै भएको त मलाई लाग्दैन। कतिपय पार्टी कार्यालयमा अब रेकर्डै जलाइदिएर उडाइदिएछन् सबै, त्यो गर्दाखेरि के कसो भन्ने कुराको जिल्ला पार्टी कार्यालय पनि जलाइदिएका छन्, प्रदेश जलाइदिएका छन्, रेकर्ड चाहिँ अब कति डाटामा छ छैन भन्ने कुराले त्यो खालको एउटा कन्फ्युजन चाहिँ होला। तर त्यस्तो विवाद विरोध भएको त मैले त थाहा पाएको छैन, किन हुनु पर्यो छैन त्यस्तो।
एमालेभित्र विवाद छैन?
होइन, विवाद राजनीतिक छ, विवाद राजनीतिक अन्तर्विरोध छ, विवाद होइन, राजनीतिक अन्तर्विरोध छ, राजनीतिक अन्तर्सङ्घर्ष छ, अनि घटना परिणाम हेर्ने दृष्टिकोणमा चाहिँ मतहरू मतान्तरहरू छन्, त्यो त हुन्छ त। राजनीतिक पार्टी भनेकै एकको दुईमा विभाजन र विपरीतको एकत्व हुन्छ, त्यहाँ त निरपेक्ष हुँदै हुन्न के। त्यस कारणले त्यो खालको राजनीतिक अन्तर्विरोधहरू, राजनीतिक सङ्घर्षहरू अझ महाधिवेशनको पूर्व सन्ध्यामा छन्, त्यो हुन्छ, त्यो छ, देखिएकै छ, त्यो हुन्छ।
एमालेमा दुईटा,
तर त्यस्तो विवाद र अन्तर्विरोध फरक कुरा हो। त्यसले विवाद भनेपछि एकदमै चाहिँ त्यो खालको चाहिँ सङ्कीर्णताबाट त्यो कलह, घर कलह, त्यो घर कलह यहाँ छैन। राजनीति रूपमा त यस्तो हिजो पनि हुँदै आएको, अब अहिले 11औं महाधिवेशनमा जाँदाखेरि प्रतिस्पर्धा विशेषता हुन्छ, के हुन्छ, अनि अनेक खालका कुराहरू हुन्छन्। यी कुराहरू स्वाभाविक प्रक्रिया अगाडि बढ्छ, यो विज्ञानको नियम हो। हेर्नुहोस्,
तर एमालेमा दुईटा धार छ अहिले भन्छन् नि,
त्यो त एमाले मात्रै होइन, हरेक राजनीतिक पार्टीमा हरेक विचारमा त्यो त छ, त्यो छ नै, त्यो त ओपन सेक्रेट कुरा अहिलेको यो सूचना सञ्चारको युगमा हामीले छैन होइन भन्ने कुरै छैन।
अहिले अझ उच्च उत्कर्षमा पुगेको छ।
त्यो हुनु पनि पर्छ पत्रकार महोदय, हुनुपर्छ। पार्टीभित्र अन्तर्विरोध, दुई लाइन सङ्घर्ष हुनैपर्छ। दुई लाइन सङ्घर्ष भएन भने त्यो पार्टी गतिहीन हुन्छ र त्यो पार्टीको मृत्यु हुन्छ। जुन पार्टीमा अन्तर्विरोध अथवा अन्तर्सङ्घर्ष अथवा दुई लाइन सङ्घर्ष हुन्छ, विचारधारात्मक सङ्घर्षहरू हुन्छ, नेतृत्वको निर्माणको निम्ति प्रतिस्पर्धा हुन्छ, त्यहाँ गतिशीलता हुन्छ। हेर्नुहोस्, त्यो द्वन्द्ववाद हुन्छ त्यहाँ, त्यो गतिशीलताले त समाजमा एउटा घर्षण पैदा गराउँछ, अनि त्यो घर्षणले त समाजलाई त गति दिएर अगाडि बढाउँछ नि त, अग्रगामी यात्रामा लैजान्छ। त्यस कारणले पार्टीभित्र हुन्छ, हरेक पार्टीमा हुनुपर्छ, हुन्छ। यो कसैले मेरो पार्टीमा सग्लो एक महिना बाद स्वयं हिजो चाहिँ माधव नेपालका विचारहरू, केपी ओलीका विचारहरूको बिचमा टकराव थियो, केपी ओलीका पक्षमा लागेका विचारको पक्षमा लागेका साथीहरू आज केपी ओलीसँगै फेरि चाहिँ अन्तर्विरोधमा हुनुहुन्छ। यो त विज्ञानको नियम हो त, त्यो अन्यथा मान्ने कुरो हुँदैन।
जे होस् केपी ओलीको विकल्प एमालेमा छ। अब आउँदो महाधिवेशनमा केपी ओली सायद नेतृत्वमा नरहन पनि सक्नुहुन्छ।
उहाँ अब आफै अध्यक्ष हुन्छु भनेर आउनुभयो भनी भोटिङ भयो है, अब हुने स्थिति बन्छ अथवा सर्वसम्मत नेतृत्व निर्माण प्रश्न बन्छ भन्ने सवालमा म अहिले कन्फ्युज छु। किन भन्नुहुन्छ भने उहाँ स्वयं मैले यसो मनोविज्ञान बुझ्दाखेरि उहाँ अध्यक्ष बन्ने भित्रैदेखि बन्छु भन्ने छ वा छैन उहाँको भन्ने कुरा म कन्फ्युज छु। साथीहरूले उहाँ अध्यक्ष नै हो भनेर भन्नुहुन्छ, तर उहाँ आफै एकदम कहिलेकाहीँ एकदम रहस्यमय गोटी चालिदिनुहुन्छ उहाँले। त्यो गतिविधि उहाँको पोलिटिक्स हेर्दाखेरि केपीजीको त्यो देखिन्छ। अब उहाँलाई लोभ लालचको नेता पनि उहाँ होइन। एउटा अब माध्यममा एउटा प्रक्रिया यसरी लग्यो, त्यहाँ झेप्प चाहिँ अब चमत्कारिक ढङ्गले एउटा खालको नेतृत्व भनेर उहाँले नयाँ पुस्तालाई अगाडि सार्ने स्थिति पनि बन्न सक्छ।
उहाँले अगाडि सार्नुभयो भने नेतृत्वमा परिवर्तन हुन्छ, उहाँले चाहनु भएन भने नेतृत्वमा परिवर्तन हुँदैन।
त्यस कारणले गर्दाखेरि त्यो प्रतिस्पर्धा त हुन्छ, तर चाहिँ अब यही अवस्थामा केपी ओलीजी आफै फेरि दोहोरिएर फेरि पनि अध्यक्ष नै बन्छु भन्नेको सन्दर्भ रह्यो भने मलाई लाग्छ उहाँसित प्रतिस्पर्धा गर्ने केही नेताहरू त पक्कै आउँछन्, तर त्यो परिणाम के हुन्छ भन्ने कुरा चाहिँ अहिले यकिन गर्न सकिने स्थिति हुन्न।
तर त्यो केपी ओलीले चाहनु पर्यो।
किनभने अहिलेसम्म सेट पार्टीभित्र केपीप्रतिको असाध्यै राम्रो प्रभाव छ, उहाँको तलसम्मै उहाँको सङ्गठन पकड पनि त्यो खालको छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब तिनै साथीहरू आउने प्रति तल त छुट्टै कोही आउने होइन भनिसकेपछि अब त्यो आफै बुझ्नुहोस्। तर यो के हो भने अब समयले चाहिँ तपाईँको युथहरूमा अथवा चाहिँ नयाँ जेनेरेसनमा नेतृत्व हस्तान्तरण गर भनेर भनेको छ। यो कुरामा केपीजी, ईश्वरजीहरू, सुरेन्द्र पाण्डेजीहरू एकपटक गहिरेरी छलफल गर्नुहोस् भन्छु मैले उहाँहरूलाई, गहिरेरी गर्नुहोस् कि यो अब तपाईँहरू केपी ओली हुनु वा ईश्वर पोखरेल हुनुमा तात्विक भिन्नता हुँदैन। जेनेरेसनको हिसाबका कुरा गर्नुहुन्छ, परिस्थितिको कुरा भन्नुहुन्छ भने, तर अहिले जेनेरेसनै परिवर्तन गर्नु पर्यो। जेनेरेसन जुन ग्याप छ त्यो ग्यापले मागेको चाहिँ माग सम्बोधन गर्ने सन्दर्भमा नेतृत्वहरू अहिलेका अध्यक्ष उपाध्यक्षहरू जिम्मेवार भएर साँच्चीकै अलिक तलबाट पदाधिकारीको अलिक तलतिरपट्टिको रहमा भएकोलाई झ्याप्प अगाडि सारिदिए पनि त हुन्छ नि होइन। मिलेर भोलि ईश्वरी पोखरेलले पनि अध्यक्ष बन्न सक्नुभयो फेरि। त्यो यो सङ्कटको बेलामा सकेसम्म धेरै अन्तर्विरोध गरेर होइन, अन्तर्सङ्घर्षबाट नेतृत्व निर्माण होइन, यो सङ्कटको घडीमा हामी सङ्घर्षको बेलामा हामीले नेतृत्व चाहिँ सर्वसम्मतै गरिदिउँ के गर्न सके बेटर हुन्थ्यो भन्ने हो। त्यस कारणले ईश्वर कमरेडलाई केपी कमरेडलाई, शङ्कर कमरेड, प्रदीप कमरेडलाई, थुप्रै कमरेड, विष्णु कमरेडहरू जुन नेताहरू हुनुहुन्छ उहाँहरू अब एकपटक तपाईँहरू यो वस्तुगत परिस्थिति गएर समीक्षातिर लाग्नुहोस् भन्ने लाग्छ मलाई।
अब यो अमेरिका नेपाल रणनीतिक सम्बन्धलाई हेर्दाखेरि यो एमसिसी, एसपीपी अनि इन्डो पेसिफिकको वर्तमान अवस्थाबारे तपाईँको बुझाइ के छ खास?
होइन, वर्तमान अवस्था त अब संसदले अनुमोदन गर्यो, सरकारले कार्यान्वयन सम्झौता गर्यो, अनि कार्यान्वयन सम्झौता अनुमोदन गरेर त्यो अगाडि बढेको छ। बेला बेला ट्रम्प प्रशासनले अब रोके पनि अब त्यो अगाडि बढेको छ। हामीले त्यसको चाहिँ विदेशी सहयोग राष्ट्रिय हितभन्दा बाहिर नजाओस् भनेर हामीले विगतमा पनि हामीले भनेका थियौँ र अहिले पनि त्यो छ। फेरि हामी अमेरिका असाध्यै मित्र राष्ट्र हो अमेरिका हाम्रो, अहिले अमेरिकासँग हाम्रो सहकार्य पनि छ, सङ्घर्ष पनि छ। अमेरिकाको नेपालसँग पनि सहकार्य छ, सङ्घर्ष पनि छ, त्यो स्वाभाविक कुरा हो। त्यस कारणले गर्दा हरेक वैदेशिक पुँजीहरू नेपालको राष्ट्रिय हितमा हुनुपर्छ भन्ने हाम्रो पूर्ववत अडान र दृष्टिकोण अहिले पनि कायम छ। त्यस कारणले गर्दा अब गभर्मेन्टले लागू गर्ने भनेर सर्वदलीय नै सहमति गरेर संसदमा दलले पास गरेका छन्। के कति अगाडि बढेको छ, के बढेको छ, बढेको छैन थाहा भएन। सही हामीले हिजो यो पुँजी राष्ट्रिय हितको विरुद्ध परेको नहोस्, शक्ति राष्ट्रको रणनीतिक स्वार्थ पूर्तिको निम्ति यो कुनै एउटा रणनीतिक योजना नबनोस्। यो इन्डो पेसिफिक सैन्य अङ्ग हो भनेर अमेरिकाले भनेको छ, ठिक छ, हाम्रो सैन्य साझेदारी अथवा सहकार्य हुन्छ, शक्ति राष्ट्रहरूसित पनि ताने लिने कुरा दिने कुरा हुन्छ, त्यो गर्नु पनि पर्छ होइन यो भूमिगत पुँजीवादमा। तर के भने त्यसले नेपालको राष्ट्रिय हित र नेपालको माटो प्रयोग गरेर छिमेकी चीन, भारत अथवा कुनै राष्ट्रको विरुद्ध प्रयोग नहोस् भन्ने हाम्रो जुन सकारात्मक सोच थियो त्यो सोच आज पनि हाम्रो कायम छ।
जस्तो अहिले यो परिवर्तनपछि छिमेकी मुलुकहरू अझ चनाखो जस्तो देखिया छ हाम्रो नेपाललाई लिएर, अहिले उनीहरूको अलिकति एक्टिभिटिजहरू हेर्दाखेरि। अब यसमा चाहिँ पार्टीको पनि त्यसमा धेरै ठुलो योगदान हुन्छ। अझ कसरी छिमेकीहरूलाई एउटा सम्बन्धमा राख्ने, कस्तो खालको सम्बन्ध बनाउने या त्योभन्दा बाह्य शक्तिहरूसँग कसरी सम्बन्ध बनाउने भन्ने कुरा। अब अहिले यो एमाले चाहिँ के गरिरहेको छ यो चीन र भारतसँगको सम्बन्धलाई लिएर चाहिँ, किनभने भारत त त्यत्तिकै पनि एमालेसँग अलिकति पूर्वाग्रह राख्छ भन्छन् नि त।
अहिले अब नेपाल भूराजनीति रूपमा असाध्यै जटिल र संवेदनशील अवस्थामा छ भन्ने कुरा अवगत नै छ। यो भूराजनीतिक जटिलतालाई हामीले सही ढङ्गले समाधान गर्न नसकेको कुरो के हो भने हाम्रा छिमेकी चाहे चीन हुन्, चाहे भारत हुन्, चाहे युरोप, अमेरिका, जापान, कोरिया लगायतका जुन शक्ति राष्ट्रहरू छन्, हाम्रा सहयोगी दाता राष्ट्रहरू, तिनीहरूको सकारात्मक चासोलाई सम्बोधन गरेर राजकीय सत्ता शक्तिको सन्तुलन, राष्ट्रिय एकता, राष्ट्रिय शक्ति सन्तुलन निर्माण गरेर जानुपर्ने कुरामा हामी मूलधार राजनीतिक पार्टीहरू सत्तामा आउँदा भए प्रतिपक्षमा चुक्दै आएको यथार्थ हो। त्यस कारणले गर्दाखेरि छिमेकी चीन भन्नुहोस् या भारत भन्नुहोस् या युरोप अमेरिका नै भन्नुहोस्, उनीहरूले आफूले गरेको लगानी अथवा उनीहरूको आफ्नो सकारात्मक चासोलाई नेपालको राज्य पक्षले सही ढङ्गले समाधान गर्न नसक्ने हो कि भन्ने चिन्ता र चासो उनीहरूको पनि उत्तिकै भएको हुँदाखेरि स्वाभाविक रूपमा अहिलेको भूराजनीतिक परिस्थिति संसारभरिकै कुनै एक अर्को देशमा अन्तर्सम्बन्धित नभइकन नचल्ने स्थिति बनेको अवस्थामा स्वयं अब शक्ति राष्ट्र चीन, भारत, युरोप, अमेरिकाले नेपालको बारेमा चासो राख्ने कुरा, नेपाल राजनीतिक पार्टीहरूले कस्तो विदेश नीति अङ्गीकार गर्छन् भन्ने कुरामा ध्यान दिने कुरा, सुझाव दिने कुरा, उनीहरूले पनि सकारात्मक चासो राख्ने कुरा यो स्वाभाविक प्रक्रिया हो। त्यो विदेशी शक्ति राष्ट्रहरूको सकारात्मक चासोलाई सही ढङ्गले समाधान गरेर अगाडि जानु निम्ति मूलधार राजनीतिक पार्टी सत्तापक्ष प्रतिपक्ष नेपाल सरकार जिम्मेवार हुनुपर्छ भन्ने नै हो।
एमाले के गरिरहेको छ?
र यसमा नेकपा एमाले पनि नेपालको असफल परराष्ट्र नीतिभन्दा बाहिर जान सक्छ। नेकपा एमालेभित्रकै नेताहरूको इन्ट्रेस्ट अथवा पार्टीभित्रका विभिन्न इन्ट्रेस्टहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो उद्देश्य नेकपा एमालेको प्रस्तावना, उद्देश्य र पार्टीका नीति योजनाहरूले कुनै पनि शक्ति राष्ट्रको पक्षमा एकपक्षीयता धर्ता नलिने, यो कुनै पनि शक्ति राष्ट्रको पक्षधरता नलिने, राष्ट्रिय हितको असफल परराष्ट्र नीति अनुसार गरेर चीनको सकारात्मक चासोलाई सम्बोधन गर्ने, भारतको सकारात्मक चासो सम्बोधन गर्ने, युरोप अमेरिकन गर्दै गएर उनीहरूको पुँजी र प्रविधिलाई नेपालको राष्ट्रिय हितमा प्रयोग गर्ने भन्ने नै नेकपा एमालेको नीतिमा नेकपा एमाले आज पनि कायम छ।
एमालेमा अहिले युवा मतदाता चाहिँ एमालेबाट अलिकति टाढा भइरहेका छन् भनेर एउटा तथ्य बाहिर आएको छ, यसमा तपाईँको उत्तर के छ?
स्वाभाविक रूपमा अहिले नयाँ पुस्ताहरूमा मूलधारका राजनीतिक पार्टीहरूप्रति नयाँ जेनेरेसनकामा वितृष्णा छ। यसको अर्थ निरपेक्ष सबै त्यस्तो वितृष्णा त्यो पनि होइन, तर अहिले नयाँ पुस्ताहरू जो जो आएको छ नि अहिले बोर्डिङ पुस्ता, +2 पुस्ता, ब्याचलर्स पुस्ता, यो सहरिया पुस्ता विशेष गरेर अब त्यो सहरिया नै गाउँको यो पुस्तामा मूलधारका राजनीतिक पार्टी नेताहरूप्रति भन्दा पनि देश विदेश अब्रोड स्टडी गर्न जाने कुरा, बाहिर जाने कुरा, सिप प्रविधि सिक्ने कुरा र तुलनात्मक अध्ययन गरेर मूल्याङ्कन गर्ने कुरा संसारको त्यो क्षमता छ। त्यस कारणले गर्दाखेरि अहिले त्यो कारणले पनि उनीहरूको राजनीतिक दलप्रति त्यति आकर्षण छ। पहिला पहिला चाहिँ विद्यालय बोर्डिङ हुन्थेनन्, सरकारी क्याम्पस हुन्थे, क्याम्पसमा अखिल नेवी सङ्घहरू जान्थे, छैटौँहरू जान्थे, सङ्गठित गर्थे, अखिल भन्थे, अनरासु भन्थे, राजनीतिक चेतना जाग्थ्यो र उनीहरू राजनीतिक प्रतिबद्ध हुन्थे, ल है भन्ने हुन्थ्यो। हामी त्यसरी आयौँ र आज प्रतिबद्ध भएर हिँड्यौँ र अहिले हाम्रै छोरछोरी हाम्रो अभियानमा जोडिन सकेका छैन, हामीले जोड्न चाहेर पनि जोडिन सकेका छैनन्। अब अब बादमा जोडियो होला, तर हाम्रै घर परिवार पनि हाम्रो राजनीतिक पार्टीप्रति वितृष्णा देखिन्छ। त्यस कारण त्यो तपाईँले भनेको सत्य हो र त्यो वितृष्णा राजनीतिक युवाहरूमा जो नवचेतनाहरूमा त्यो जो वितृष्णा छ त्यो राष्ट्रको हित अनुकूल हुँदैन। उहाँहरूलाई राजनीतिप्रति चासो दिनुको निम्ति पुरानोको क्रमङ्ग र नयाँको नयनता गर्दै रूपान्तरण अथवा हस्तान्तरणको प्रक्रियामा दलहरू जाने बित्तिकै नयाँ जेनेरेसनलाई चाहिँ चेतना सङ्घर्षबाट खारिआएको पुस्तालाई जिम्मेवारी दिने बित्तिकै नयाँ जेनेरेसन नयाँ युवाहरूमा राजनीतिक पार्टीप्रति आस्था र विश्वास र जाग्छ र त्यसले उहाँहरूमा राजनीतिक जागृतिकरण ल्याउँछ र फेरि त्यसले राष्ट्रलाई सही ट्र्याकमा लान्छ भन्ने नै हो। राजनीतिभन्दा विमुख गर्न त हुँदै हुँदैन। अहिले त्यही एनजिओको कामै त युवा पुस्तालाई राजनीतिबाट विमुख गराइदिने के, विमुख गराइदिने, उपरी संरचनाको कुरा जग के छ भने जानकारी नगर्ने, उपरी संरचनाको बारेमा जानकारी दिने, तर राजनीतिबाट अलग गराएर दिने, त्यो प्रविधिले गर्दा यस्तो अवस्था आएको। अब हामी सबै नयाँ पुराना सबै पुस्ताहरू राजनीतिप्रति सचेतन हुनुपर्छ, राजनीति गर्नुपर्छ। हेर्नुहोस्, राजनीति गर्नुपर्छ। राजनीति बिना चाहिँ व्यक्तिको जीवनको अस्तित्व पनि रहन्न। राजनीति भनेको अहिले त नेता व्यक्ति पद प्राप्ति मात्रै, सत्ता शक्ति मात्रै त होइन त। राजनीति समाजलाई गाइड गर्ने, दिशा निर्देश गर्ने एउटा परिपाटी र नीति भएको हुनाले त्यो नीतिमा हामी सबै बाँधिनुपर्छ। अब नयाँ पुस्तालाई पनि मूलधारा राजनीतिक पार्टीमा अथवा नयाँ राजनीतिक पार्टीहरूमा जोडिनुहोस्, राजनीति गर्नुहोस्, नेता हुनुहोस्। तपाईँहरू जस्ता सक्षम युवाहरूले राजनीति गर्नु भएन भने त यहाँ त असक्षमको बाहुल्यता बढ्छ। अनि दोष आफू एकातिर बसेर एनजिओ आइएनजिओ जाहिर खाने, अनि दोष नेताहरूलाई दिएर हुन्छ त आफै आउनुपर्छ। सक्षम मान्छेहरू राजनीतिक पार्टीभित्र हस्तक्षेपकारी भूमिकाबाट आउनुहोस्, सङ्घर्षको भूमिकाबाट आउनुहोस् र नेतृत्व लिनुहोस् र पार्टीलाई रूपान्तरण गर्नुहोस्, समाजलाई बदल्नुहोस् भन्ने म त त्यो शुभकामना दिन चाहन्छु। हेर्नुहोस्
ईश्वर पोखरेल जसरी महाधिवेशनमा सायद ईश्वर पोखरेल पनि एउटा प्रतिद्वन्द्वी नेतृत्वमा हुनुहुन्छ होला भनेर बाहिर आइरहेको छ। अनि यो विद्यादेवी भण्डारीज्यू लाई पनि एकपटक चाहिँ अब उम्मेदवार बनाउने, अध्यक्ष बनाउने एमालेको भनेर परिचर्चा चलेको थियो, तर अहिले अलिकति कम भए जस्तो देखिन्छ महाधिवेशन आउँदै गर्दाखेरि। उहाँको सदस्यतालाई लिएर पनि विवाद छ पार्टीभित्र, यो विषयलाई चाहिँ कसरी हेरिरहेको छ एमाले?
है त्यो छ। अब त्यो हिजो केपी शर्मा ओलीले उहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति एउटा बहाल पदमुक्त भएर आइसकेपछि राजनीति गर्नुहुन्छ भनेर प्राइम टेलिभिजनमा दिएका इन्टरभ्यूका पछाडि हामी पनि कुदियो। ठिकै हो, कुनै व्यक्ति घर निस्किएर बस्नु पर्छ, राजनीतिक सेवा गर्नु पऱ्यो, तर त्यही अनुसार पार्टी सदस्य नवीकरण गर्नुभयो। पछि पार्टी सदस्य नवीकरण होइन रोक्ने काम भयो। पछि बैठकमा जोरदारमा आवाजहरू नेताले उहाँको सदस्यता कायम गर्नुपर्छ, राजनीतिमा आउनेहरूले दिनुपर्छ भन्ने कुरा उठेकै छ। त्यो उठ्ला, महाधिवेशनसम्म उठ्ला होइन, भोलि त्यो समीक्षा होला। त्यस कारणले गर्दाखेरि त्यो पक्षको छलफल त अहिले पनि अद्यावधि जारी नै छ पार्टीभित्र, त्यो जारी देखिन्छ कि अस्तिको केन्द्रीय समिति मिटिङमा सचिवालयमा पनि त्यो विषयले प्राथमिकता पायो भनिसकेपछि त्यो छ। त्यसको निराकरण अथवा त्यसलाई के हो त भन्ने कुरो अथवा राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दा भएको नाताले अब कुनै पनि व्यक्ति घरमा निस्किएर शक्ति पृथकीकरणको लागि धज्जी उडाएर पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुपर्नेलाई प्रधानमन्त्री बनाइएको छ, न्यायाधीशलाई मन्त्री बनाइएको छ। अब अझै पनि अब विद्यालय के हिसाबले रोक्ने हो र अथवा कुनै नैतिक राजनीतिक सामाजिक सांस्कृतिक कुनै कोण देखिन्न। अब त्यो किन रोकियो अथवा नेतृत्वले भविष्यमा जवाब दिनु होला। तर अहिले त उहाँ त पार्टीमा आउन रोकिएकै छ, उहाँ पार्टीभित्र हुनुहुन्न। त्यस कारण उहाँको अब राजनीतिक सदाशयता आफ्नो पार्टी आफ्नो श्रीमान मदन भण्डारीले निर्माण गरेको पार्टी नेकपा एमाले, त्यही पार्टीको जनताको बदली जनवादको गाइडलाइन चलेको पार्टीमा मदनको परिवारको हाम्रो शुभेच्छा शुभकामना साथ सहयोग नेपालको कम्युनिस्ट हाम्रो राष्ट्रिय राजनीतिमा अपरिहार्य छ भन्ने मेरो पुरानो उद्देश्य अहिले पनि कायम छ। अब अहिले विधान त उहाँ पार्टीमा हुनुहुन्न, पार्टीले रोकेको छ, उहाँ माध्यममा अहिले पार्टीले नखुलाइकन आउने स्थिति पनि छैन, बाहिर बसेर शुभकामना दिने अवस्था भए। त्यसमा त पार्टीले अहिले पनि सोचेर उहाँलाई बैठकमा के अरे माध्यममा आउने वातावरण गर्ने, शुभकामना दिने वातावरण गराउने ठिक छ। नेतृत्वको बारेमा छलफल हुन्छ, उहाँ पार्टी सदस्य भएरै बस्नुहुन्छ, उहाँ कुनै पार्टीको अध्यक्ष चाहियो उपाध्यक्ष चाहियो भन्नु पनि छैन। राजनीति गर्छु भने उहाँको सदाशयतापूर्ण राजनीतिक आदर्शलाई होइन किन चाहिँ तपाईँको चाहिँ रोक्नु पर्यो र भन्ने कुरा त म त पूर्ववत अडान छु। तर अब अहिले अब परिस्थिति छैन, भोलि राजनीतिक सम्भावनाको खेल हो, अब भोलि कसैले देखेको छैन, अब उहाँ पनि भोलिका दिनमा राजनीतिमा आउनुहुनेछ भन्ने विश्वास।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अब चुनौतीपूर्ण अवस्थामा हामी सबै गुज्रिरहेका छौँ। यो कुनै एउटा दलले राखेको हट अथवा प्रस्तावले मात्र यो मुलुकले निकास पाउनेवाला छैन। सबै शक्ति सम्बद्ध पक्षहरूको बिचमा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सन्तुलन मिलाएर लाने प्रक्रियामा मूलधारका राजनीतिक पार्टी हामीहरू नै, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, मधेसवादी दलहरू, अब अहिले त नयाँ नेपाली कम्युनिस्ट पार्टी भन्ने बनिएको छ, नेपाली कम्युनिस्ट पार्टी सबै जिम्मेवार बनाउँ र यो मुलुकलाई पार लाउनको निम्ति रमिति बनेर होइन कि जिम्मेवार बनेर अगाडि बढ्नुपर्ने छ। त्यसको निम्ति दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डाहरू सही ढङ्गबाट आत्मसात गरेर त्यसलाई राष्ट्रिय एकताको भावमा ढाल्न जरुर छ। त्यो गर्न सक्यो भने पुराना नयाँ सबै शक्तिहरू मिलेर असल इतिहासको सही सम्बोधन गरेर समृद्ध नेपाल, सुखी नेपालीका युगीन कार्यभारहरू पुरा गर्न सकिन्छ। त्यतातिर सबै लागौँ भन्ने नै हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।